र मर्ने बेलामा कस्तो अवस्थामा मरिन्छ, कुन ठाउँमा मरिन्छ, कहाँ मरिन्छ भन्ने, आफू मर्ने ठाउँको, मर्ने समयको, मरेर पुग्ने गतिको टुङ्गो छ त। जीवितम व्याधि कालो च देह निक्षेपणम गति। जीवितम कतिसम्म बाँचिन्छ भन्ने पनि थाहा छैन, व्याधि कुन रोगले मर्न पर्छ भन्ने पनि थाहा छैन, कालो कुन समयमा मर्नुपर्छ भन्ने पनि थाहा छैन, देह निक्षेपणम कुन ठाउँमा यो शरीर फ्याँक्ने हो भन्ने त्यो पनि थाहा छ, आफू मर्ने ठाउँ पनि थाहा छ। देह निक्षेपणम गति, मरेर अर्को गति कहाँ पुग्छ भन्ने पनि थाहा छैन। हो यिनी पृथकजन, यिनी पृथकजन व्यक्तिमा यिनी कुरा पाँचवटा कुरा थाहा हुन्न। जीवितम कतिसम्म बाँचिन्छ, व्याधि कुन रोगले मर्नुपर्छ, कालो कुन समयमा मर्नुपर्छ, देह निक्षेपणम कुन ठाउँमा मर्नुपर्छ, गति मृत्यु पश्चातको गति कहाँ हुन्छ भन्ने यिनी पाँचवटा थाहा हुँदैन। र विशेष त तपाईँ हामी अहिले पुण्य पनि छ मनुष्य लोकमा, पुण्य पनि अब कर्मलाई विश्वास गरेपछि पुण्य पनि अलिअलि त छ कि छैन, पुण्य पनि छ, पाप पनि छ। पुण्य पनि पाप पनि अब दुई प्रकारको नै छ भनेदेखि मर्ने अवस्थामा पुग्दाखेरि पुण्यले फल दिने हो कि पापले फल दिने हो, त्यो टुङ्गो भएको छैन, त्यो टुङ्गो भएको छैन। हुन त पुण्य पनि छन्, आफूले गरेका पुण्य पनि अलिअलि छन्, पापहरू पनि छन्। अब धेरै त पापै धेरै छन्, किन उठेदेखि अब बेलुकासम्म नै यो तृष्णा लोभको भरमा तपाईँ हामी यो कामगुणमा लोभको भरमा कुदिराख्नु परेको छ। र पाप पनि छ, पुण्य पनि छन्। र कुन चाहिँले फल दिन्छ भन्ने कुरा चाहिँ मर्ने बेलामा भन्न सकिँदैन। किन भन्दा यता मृत्यु हुने बेलामा आखिरीमा अर्को जन्मलाई फल दिने, प्रतिसन्धि फल दिने चाहिँ आसन्न कर्म। गरु कर्म त अब योगीहरूमा छैन, भारी कर्म त छैन, छ त। यहाँनिर अब कोही माता मार्ने पिता मार्ने त कोही हुनुहुन्न, अरहन्त मारेका पनि कोही पनि हुनुहुन्न, सङ्घ फुटाउने पनि कोही पनि हुनुहुन्न, भगवानलाई ढुङ्गाले हान्ने पनि हुनुहुन्न। यहाँ पञ्च अनन्तरीय कर्म, भारी कर्म त छैन। भारी कर्म नभएपछि गरु कर्म छैन भने आसन्न कर्मले फल दिने हो। आसन्न कर्म भनेको फल दिनलाई कुन चाहिँ तेजिलो हुन्छ त भन्दा मर्ने बेलामा जुन कर्म भइदिन्छ त्यो चाहिँ तेजिलो भइदिन्छ। आसन्न भनेको नजिकमा भएको कर्म, मृत्युको नजिकमा भएको कर्मलाई आसन्न कर्म भनिन्छ। मृत्युको नजिकमा भएको कर्मलाई के भनिन्छ? अब जब मर्ने अवस्थामा पुगेपछि त कर्मले अब कुन गतिमा पुर्याउने हो भन्ने कुरा त अब कर्मले विचार गरिराखेको हुन्छ, कुशल कर्म छ कि अकुशल कर्म छ कि। र कर्मले अब कुन गतिमा पुर्याउने हो भन्ने कुराहरू कर्मको हातमा छ। र त्यो बेलामा जब मर्ने अवस्थामा पुग्दाखेरि जब तपाईँ हामी कर्म, कर्म निर्मित, गति निर्मित, यिनी तिनवटा निर्मितमा एउटा एउटा निर्मित नदेखि चाहिँ मरिँदैन। कर्म देख्न पर्यो वा कर्मको निर्मित या गति निर्मित। कर्म भनेको आफूले गरिएको कर्मलाई, कर्मको निर्मित, कर्म निर्मित भनेको जो कर्म गर्दाखेरि कर्म गर्ने वस्तुहरू, जस्तै कि नराम्रो अकुशल कर्म हो भनेदेखि, अकुशल कर्म हो भनेदेखि कर्मको निर्मित हो भनेदेखि चाहिँ जस्तै कि बाख्रा मारेका, काटेका, कुखुरा मारेका, जुम्रा मारेका, मच्छर मारेको, तिनी कर्मको निर्मित देखियो भने जुम्रा मारेको निर्मित हो भने जुम्रै अगाडि देखिन्छ। अनि मर्ने बेलाको निर्मितमा आफूले मारेको जुम्रो झलझल्ती देखिन्छ। कर्मलाई देख्ने हो भने चाहिँ मार्दै गरेको मार्ने चेतनालाई मार्छु भन्ने चेतना त्यसलाई गएर सम्झना आउँछ, देखिन्छ भनेको सम्झना आएको, सम्झना आएर झलझल्ती आँखामा सम्झना आएको चिज आँखामा झलझल्ती देखिन्छ कि देखिन्न? जस्तै कि यता पुण्यपट्टिको हेर्ने भने, दान गरेको हेर्ने भने, जस्तै कि दान गर्ने चेतना भइरहेको देखेको कर्मलाई देखेको, दान गर्ने वस्तु जस्तै चिवर दान हो भने चिवरलाई झलझल्ती देखेको कर्मको निर्मित। गति निर्मित भनेको चाहिँ जाने ठाउँ, गति निर्मित भनेको चाहिँ यता मृत्यु पश्चात अब कहाँ जन्म हुन्छ हो त्यसलाई देखिएको, त्यसलाई गति निर्मित भनिन्छ। जस्तै कि अब यहाँबाट अब मानले जानु पर्यो भनेदेखि मानले जानलाई टिकट काट्यो राति, अब मानले भोलि अब के कामको लागि जाने हो, कहाँ जाने हो, के विषयमा जाने हो, आफू जाने ठाउँ र जाने जग्गा राति सम्झना आएको बेलामा झलझल्ती देखिन्छ कि देखिन्न? देखिन्छ। जब जान थाल्यो झलझल्ती आफूले त्यो आफ्नो त्यो कामको विषय, जाने ठाउँको विषय सम्झिँदाखेरि झलझल्ती देखिन्छ अनि पुगिन्छ। त्यस्तै जस्तो आफू मरेर कहाँ उत्पत्ति भइन्छ, कहाँ जन्म लिनुपर्छ हो त्यो जग्गालाई झलझल्ती देखिन्छ, त्यसलाई चाहिँ गति निर्मित भन्छ। त्यसलाई के भन्छ? अनि झलझल्ती देखेपछि देखेतिरै मन तानिन्छ। झलझल्ती जे देखिन्छ त्यतै मन तानिएको हुन्छ, देखेतिरै तानिएको हुन्छ अरे। अहिले तपाईँ हामी खुसी लाग्दो देख्यो भने त्यसैतिर मन तानिन्छ कि तानिन्न? डरलाग्दो देख्यो भने पनि त्यतैतिर के हुन्छ? तानिन्छ। डरलाग्दोतिर पनि तानिन्छ, खुसी भएतिर पनि तानिन्छ। जस्तै अब देवलोकको निर्मित हो, अप्सराहरू देवमहलहरू देख्यो भने खुसी भयो, देवलोकको महल देख्दा त्यही तानिएको हुन्छ। त्यही तानेर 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 यता मृत्यु चित्त हुने बित्तिकै देवलोकमा उत्पत्ति भयो। जस्तै नरक देख्यो या डरलाग्दा मान्छेहरू लिन आएको देख्यो, यमदूतलाई देखेको, डरलाग्दा मान्छेहरू लिन आएको देख्यो या आगो हुर्केको देख्यो या कालो कुकुर पुरा झम्टेर आएको देख्यो या नरकका भोग गर्ने तिनी कराईहरू त्यस्ता देख्यो भनेदेखि नरकको निर्मित। अनि ती डरलाग्दा देखेकामा पनि जब झलझल्दै देख्ने बित्तिकै मन त्यता तानिन्छ कि तानिन्न? तानिँदा तानिँदै यता मृत्यु, उताको जन्म, नरकको जन्म। र आखिरीमा फल दिने कर्मलाई भन्नको लागि अहिले त म होला यो निर्मितलाई अलिकति संक्षेपमा भनेको। र आखिरीमा फल दिने कर्म चाहिँ आसन्न कर्म भनेको नजिकमा भएको कर्म। नजिकमा भएको कर्म भन्दा आफू जब मर्ने अवस्थामा पुग्यो भनेदेखि, मर्ने अवस्थामा पुगेको बेलामा अब चाहिँ म मर्छु, म मरेर कहाँ पुग्छु होला भनेर मन अब त्यतापट्टि तानियो भने चाहिँ कि मैले के कर्म गरेछु, मैले नराम्रो गरेछु कि राम्रो गरेछु कि, त्यताबाट मैले के पाप गरेको छु भनेर मैले आफूले गरेको पापपट्टि फर्क्यो भने त्यही आसन्न कर्म भइदियो, पाप चेतना। अनि त्यही अकुशलले चार अपायको फल दिन्छ। यदि मर्ने बेला मैले गरेका पुण्य के के छन् भनेर पापतिर वास्तै नगरिकन पुण्य के के छन् भनेर आफूले गरेका पुण्य मात्रै धेरै सम्झिन थाल्यो भने पुण्यलाई मौका पर्छ, ती पापहरूले फल दिन पाएका हुन्नन्। पुण्यले गर्दा यता सुगतिको बाटो खोल्छ। र अब मर्ने अवस्थामा के को सम्झना आउँछ आउँछ टुङ्गै छैन। किन भन्दा अब मर्छु भनेर आत्तिरहेको बेला के को सम्झना आउँछ आउँछ टुङ्गै हुन्न। त्यही भएर भगवानले मृत्यु राम्रो मरण चाहिँ तीन प्रकारको बताउनु भएको छ। पृथकजनलाई कति प्रकारको? तीन प्रकारको राम्रो मरण। जस्तै कि मर्ने बेलामा स्वयं भगवान ती मृत्यु हुने बेलाका व्यक्तिका छेउमा तिनको होस छँदै त्यो ठाउँमा भगवानलाई भेटेर मर्यो भने त्यो मरण राम्रो हुन्छ। किन भगवानले उसको आशा निशालाई बुझेर यसलाई दुर्गतिमा नगिर्नको लागि चाहिँ भगवानले त्यसलाई यदि मर्न नरकको निर्मित देखेछ भने पनि निर्मितलाई बदली गरिदिएर सुगतिको निर्मितमा पुर्याइदिन सक्नुहुन्छ। यहाँ भगवानलाई नभेटे दुईमा के छ भन्दाखेरि राम्रो मरणमा दुईमा चाहिँ भगवानका श्रावक, भगवानको धर्ममा शिक्षित भइएका भगवानका श्रावकसँग भेटेर मरेको पनि राम्रो मरण हुन्छ। भगवानको धर्ममा शिक्षित भइसकेका भगवानको श्रावकलाई भेटेर मरेको मरण हो भने त्यो मरण पनि कसो हुन्छ? राम्रो मरण हुन्छ। र तिनमा चाहिँ आफै आफ धर्म मनन गर्न सकेर धर्म आफूले धर्म सुने बुझेको ज्ञान छिपेको ज्ञानले आफै अब धर्म मनन गरेर मरेको मरण पनि त्यो राम्रो मरण हुन्छ। यिनी तिनटामा सबभन्दा राम्रो चाहिँ आफै अब धर्म मनन गर्न सकेको चाहिँ सबभन्दा राम्रो हो। भगवानको पालामा एक भिक्षु बिमारी लाचार भए आनन्द छेउमा हुनुहुन्थ्यो। आनन्द छेउमा हुँदाखेरि हुनुहुन्थ्यो ती भिक्षु अय्या आथो भनेर त्यो धेरै लाचार हुँदा भित्र त्यो दुःख कष्ट सहन गर्न नसकेर आवाज आइरहेको छ। आवाज आइरहेको हुँदा आनन्द छेउमा बसेर सुन्नुभएको छ। उहाँलाई त्यो शब्द आवाज सुन्नलाई बहुतै दुःख लागिसक्यो। आनन्द पनि श्रोतपन्न ज्ञानमा मात्रै हुनुहुन्छ, उता सकृगामी अनागामी अरहन्त ज्ञानमा पुग्नु भएको छैन।
अनि त्यसरी ऐया आत्तो गएर कराइराखेको आवाज सुन्दाखेरि आनन्दलाई सही नसक्नुभयो र सिधै भगवानसँग जानुभयो। भगवान एकछिन पालिदिनुहोस् न, उहाँ भिक्षु आत्तिराखेका छन्, अहिले मर्ने अवस्थामा पुगेका छन्, एकछिन पालिदिनुहोस् न भगवान। अनि भगवान जानुभयो। जाँदाखेरि भगवानलाई देख्ने बित्तिकै बल्ल बल्ल हात जोडेर यसो उठेर भगवानलाई आसन बनाइदिन उठ्न कोसिस गरे, तर सक्दैनन्। भगवानले भव भव तिमी राम्रो आराम गर, मलाई तिमीले स्वागत गरिराख्नु पर्दैन, आनन्द छन् भगवानले। अनि त्यो अवस्थामा भगवानले सोध्नुहुन्छ, तिमीलाई अहिले कस्तो भएको छ? 20 को 19 भएको छ कि या अझै बढ्ता पो हुँदैछ कि कस्तो छ तिम्रो व्याधि? भगवान 20 को 19 हुने त कता हो कता, अति तेजिलो भएको व्यक्तिले, बुच्चडी व्यक्तिले, उसले बुच्चडी काम गर्नमा जस्तै भैँसी रागाहरू काटेर त्यसका मासुहरू काट्नलाई अति तेजिलो हिसाबले उदाएको छुरा या तरवाल दाउ हो, त्यस्तोले मेरो भुँडीमा रोपेर चाहिँ भित्र सबै हुँडल्दै जस्तो अहिले मलाई सहन गर्न परिरहेको छ भगवान। कम्ती हुने भन्ने त छैन, कम्ती हुने लक्षण पनि छैन। हो यो दुख्ने जो वेदना हो बढ्दो मात्रै छ, घट्दो छैन। अब अति तेजिलो छुराले भित्र रोपेर भित्र हुँडाल्दै जस्तो भएको छ भन्दा कस्तो भएको होला उहाँलाई सहन गर्न। अनि त्यतिखेर भगवानले ज्ञानले यस्तो हेर्नुभयो, यिनी बाँच्दैनन् भन्ने भगवानले देख्नुभयो। यिनी बाँच्दैनन्, यही बिमारले यिनको मृत्यु हुन्छ, भगवानले त्यो देख्नुभयो। अनि देखेर उनलाई फेरि ज्ञानले हेर्नुभयो, यिनले धर्म बुझ्न सक्ने व्यक्ति हुन्। त्यो बेलामा भगवानले, हे भिक्षु, तिमीलाई मैले अहिले जो भन्दैछु एकछिन तिम्रो त्यो दुःख वेदनालाई, त्यो दुःखकालाई एकछिन उपेक्षा राखेर मैले भनेको राम्रो ध्यान दिएर सुन। भगवानले एकछिन जो भइरहेको त्यसलाई चाहिँ एकछिन त्यसलाई सहन गर, त्यसलाई उपेक्षा राखेर मैले भनेको सुन्नलाई चाहिँ अलिकति तिमीले ध्यान देऊ त, त्यो दुखेकालाई बिर्सिदेऊ। अनि त्यहाँबाट उनले पनि कोसिस गरेर त्यो दुखिरहेको वेदना त्यसलाई एकछिन उनले सहन गरेर त्यतापट्टि उपेक्षा राखेर भगवानले जो उपदेश गर्न तयार हुनुभएको छ त्यतापट्टि सुन्न उनको ध्यान भयो। भगवानले भन्नुहुन्छ कि हे भिक्षु, अहिले यो दुखिरहेको स्वभाव त छ, अहिले दुखिरहेको स्वभाव म हो, हेर त राम्रो गरे त्यसलाई। खण्ड छन् पाँचवटा, कति खण्ड छन्? 5 खण्ड छन्। अहिले पञ्चखण्ड मध्येमा अहिले यहाँ रूप खण्ड भयो, वेदना खण्ड भयो, संज्ञा खण्ड भयो, संस्कार खण्ड भयो, विज्ञान खण्ड भयो, यिनी पञ्चखण्ड छन्। अहिले हो यो दुखिरहेको अहिले रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, यो पञ्चखण्ड मात्रै छ यहाँ। म भन्ने मेरो भन्ने छैन। अहिले त्यो दुखेको स्वभावलाई तिमीलाई म जस्तो लाग्छ भन्दा म जस्तो त छैन। त्यसो त्यो दुखेको भोग गर्ने चाहिँ कसले भोगेको? त्यो त वेदना खण्ड हो भगवान, वेदना स्वभाव भोग गर्ने स्वभाव हो। त्यो भोग गर्नेमा म छ छैन, मेरो हो होइन। त्यसो म मेरोदेखि अलग भइएको वेदनाले भोग गरिरहेको छ। जो नयाँ नयाँ दुख्ने स्वभाव उत्पत्ति भइरहेको यो रूपखण्ड परिवर्तन भइरहेको छ। त्यो दुखेकालाई घरिघरि सम्झिरहने संज्ञा खण्डको काम भइरहेछ। घरिघरि दुखेकालाई सम्झिरहेको त संज्ञा खण्ड हो। हे भिक्षु, त्यो भिक्षुको नाम चाहिँ फाल्गुन भिक्षु। हे फाल्गुन, अहिले त्यो वेदनालाई सम्झिरहने त संज्ञा खण्डको काम हो, तिमीले सम्झेका हो, मैले त होइन। नयाँ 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 दुख्ने कार्य गराइदिरहेको संस्कारले हो। त्यो संस्कारलाई पनि म मेरो भन्न सक्छौ? भन्न सक्दिनँ भगवान। अहिले दुखेकालाई जानिरहेको विज्ञानले हो, जानिरहेको विज्ञानले हो। हो त जान्ने विज्ञानलाई पनि म भन्न सक्छौ? भन्न सक्दिनँ भगवान। त्यसो भए मदेखि अलग्गै भइएको स्वभाव छ। अलग्गै भइएको स्वभावलाई किन मुछ्छौ तिमी? अलग्गै भएर बस न। भगवानले अलग्गै भइएको स्वभावलाई अलग्गै भएर बसेर हेर न भन्दाखेरि त दुखेको म पनि होइन, मेरो होइन। अहिले भोग गरेको पनि मैले होइन, वेदनाले सम्झिरहेको दुखेकालाई घरिघरि सम्झिरहेको संज्ञा खण्ड हो। नयाँ नयाँ दुख्ने स्वभावहरू बनाइराख्ने संस्कार खण्ड हो। त्यो दुखेकालाई जानिरहेको विज्ञान खण्ड हो।
अहिले पञ्चखण्ड मात्रै छ, यहाँ म छ, म छ, मलाई दुखेको, मैले भोग्न परेको, मैले सम्झेको हो त, दुखेकालाई मैले जानेको हो त, मदेखि भिन्नै भइएको स्वभाव मात्रै छ। मदेखि भिन्नै भइएको स्वभावमा म नमुछ न नेतम म मर्नेस अहमस्मि न मेसो अताइति। यस प्रकारको यो दुख्ने स्वभाव मम मेरो न होइन। यस यो दुख्ने स्वभाव अहम अस्मि म हुँ भन्ने पनि यसमा छैन। यस प्रकारको यो दुख्ने स्वभाव यसो मे अता मेरो अधीनमा पनि छैन। अधीनमा नभइएको, आफ्नो नभइएको, म नभइएको, आफू नभइएको वस्तुमा किन मलाई दुःख भएर तिमी त्यसमा धेरै तानिन्छौ? नतानिकन हेर त, ऊ त आफूदेखि अलग्गै छ। तिमीले त्यसलाई पराई जस्तो सम्झेर अछट्टै भएर हेर। भगवानले दुखेकालाई पराई जस्तो सम्झेर आफूसँग केही मतलब नभए जस्तो बनाएर हेर भनेदेखि त अछट्टै भइदिने बित्तिकै आफूलाई अप्ठ्यारो भयो। उसको स्वभाव भइरहेछ हो, त्यो भइरहेको स्वभावमा अछट्टै भएर हेर्दाखेरि त हेर्दै जाँदाखेरि त दुख्दै बिग्रिँदै दुख्दै बिग्रिँदै भोग गर्दै बिग्रिँदै त्यसलाई सम्झिँदै बिग्रिँदै सबै उत्पत्ति छ विनाश छ, उत्पत्ति छ विनाश छ। अनि राम्रो ध्यान दिएर हेर्न थालेका त उत्पत्ति विनाश देख्न थाले। जब उत्पत्ति विनाश देख्न थाले त्यही देख्दै गरेको ज्ञानमा म भन्ने पनि छैन, मेरो भन्ने पनि छैन, कुनै सत्ता प्राणी भन्ने पनि छैन, बन्ने र बिग्रिने। भगवान्ले यति बसी यिनी बाटो लागे भनेर चाहिँ भगवान पनि बिदा भएर जानुभयो। त्यहाँदेखिबाट ऐया आछो मरे भन्ने छैन, छ त छैन, सतीपठानमा बसे। तर आनन्द त्यही हुनुहुन्थ्यो। एकछिनमा उहाँको देहान्त भयो। देहान्त हुँदाखेरि त उज्यालो अनुहार भएर, पहिला त्यो बिमारी हुँदाको अनुहारभन्दा कति हो कति उज्यालो अनुहार भएर देहान्त भएको देखे। छक्क परेर आनन्द भगवान्सँग फेरि पाल्नुहुन्छ भगवान्। अहिले देहान्त भएर जाँदा कति हो कति उज्यालो हो, उहाँको अनुहार त कति हो कति उज्यालो। अहिले नै यसो अलिकति हाँस्नु भएको छ कि जस्तो त्यस्तो अनुहार। यो के कारणले हो भगवान्? उनी अनागामी ज्ञान प्राप्त गरेर शुद्धवास ब्रह्मलोक पुगे अरे। अनागामी ज्ञान प्राप्त गरेर कुन ब्रह्मलोक अरे? शुद्धवास। अनागामी ज्ञानमा पुगिसकेका व्यक्तिको सिर्फ एक जन्म मात्रै रहन्छ, शुद्धवास ब्रह्मलोक। शुद्धवास ब्रह्मलोकको जन्म सकेपछि त्यहाँबाट उतैबाट अरहन्त भएर परिनिर्वाण लिने मात्रै छ। अनागामीको एक जन्म मात्रै रहन्छ। स्रोतपनको धेरै जन्म लिए, 7 जन्म स्रोतपनमा, अनागामीमा एक जन्म। अहिले अनागामी ज्ञान प्राप्त गरेर शुद्धवास ब्रह्मलोक पुगे। भगवान अघि भर्खरैसम्म ऐया र आथो भएर यसरी चिच्याउने पृथकजन भिक्षु कति चाँडो त्यो ज्ञानमा पुगे त भगवान। यो त बहुतै आश्चर्य छ आनन्दले। भगवानले त्यसै आनन्द मर्ने बेलामा म भगवानसँग भेट भएर मृत्यु हुने व्यक्तिहरू पनि दुर्गति जाँदैनन्, जान्छन् त दुर्गति जाँदैनन्। किन भन्दा उसको चेतनालाई राम्रोपट्टि ढल्काइदिने बित्तिकै, ऊ राम्रो गतिमा पुग्छ। किन भन्दा पृथकजनको चित्त अरूले जता डोराइदिए पनि हुन्छ, हुन्छ कि भन्न? अहिले योगीहरूको चित्तलाई जता डोराए पनि हुन्छ कि हुन्न होला? जता डोराए पनि चित्त डोरिन्छ कि डोरिन्न? अहिले हाँस्ने खाले धर्म देशना गरिदिने हो भने योगीहरू यतिकै बस्नुहुन्छ कि हाँस्नुहुन्छ? पुरा रुनी खाले देशना गरिदिने हो भने, पिर गर्ने खाले देशना गरिदिने हो भने जता डोरा त्यतै डोरिन्छ कि डोरिन्न? आर्यहरूको चित्त आफूले जता तानो त्यतै तानिन्छ, तानिँदैन। पृथकजनलाई उत्तिखेर खुसी हुने बनाइदिन पनि सकिन्छ, उत्तिखेर पिर पार्दिन पनि, उत्तिखेर रिस उठ्ने बनाइदिन पनि। अहिले आनन्द भएको चित्तलाई अरूले रिस उठाइदिन सक्छन् कि सक्दैनन्? त्यो रिस उठाउने विषय बनाउन कति दिन लाग्छ? एकैछिन। आफूलाई मन नबन्ने वचन प्याच्चै भनिदिने बित्तिकै यहाँ के भयो? रिस उठ्यो। उठ्यो कि उठेन? हेर्नुहोस् त कति कच्चो छ चित्त। चित्तमा शक्ति छ? शक्ति छ त छैन। खुसी बनाइदिन पनि सजिलै खुसी बनाउन सक्दैन सक्दैनन्? तपाईँलाई त फल्नाले कस्तो प्रशंसा गर्नुभएको थियो भनेर अलिकति उचालेर भनिदिने बित्तिकै के हुन्छ? खुसी हुन्छ।
चित्त के हुन्छ? खुसी हुन्छ। फुर्काएको मन पार्नुहुन्छ? मन नपार्ने त फुर्काएको त अलिअलि त थाहा छ, तर आफूलाई रुचि भइरहेको छ। धेरै जसो फुर्काएको मन पार्ने छन् कि छैनन्? अलिकति फुर्काएर फुर्काइदिने हो भने फुरुक्क पर्ने पनि हुन्छ। र अलिकति पिर बनाइदिनको लागि तपाईँलाई फल्नाले यसो यसो भन्दै थियो, फल्नासँग के भयो झगडा भएको थियो, तपाईँलाई त के के भन्दै थियो, नहुँदो नहुँदो भन्ने बित्तिकै हँ भनेर उत्तिखेरै पिर पर्छ कि पर्दैन? चित्तमा शक्ति छ। आर्यहरूको चित्त कसैले हल्लाउन सक्छन्? आर्यको चित्तलाई कसैले हल्लाउन सक्छन्? आर्यहरूलाई अरूले रिस उठाइदिन सक्छन्? रिस उठाइदिन भने सक्दैनन्, फुरुक्क पार्न पनि सक्दैनन्। तपाईँ हाम्रो चित्तमा शक्ति कमजोर छ, सती पनि कमजोर, समाधि पनि कमजोर, प्रज्ञा पनि कमजोर हुँदाखेरि अरूले हल्लाइदिन सक्छ, जता हल्लाइदिए पनि हुन्छ। त्यस्तै अब जता हल्लाए पनि हल्लिने चित्तलाई मर्ने बेलामा कुशलपट्टि फर्काइदिने भने पनि फर्किन्छ, अकुशलपट्टि फर्काइदिने भने पनि, अकुशलपट्टि फर्काइदिने भने पनि के हुन्छ? कुशलपट्टि फर्काइदिने भने पनि त्यो मर्ने बेला जता फर्केको छ त्यही आसन्न कर्म हो, फल दिने त्यही आसन्न कर्म भएर फल दिन्छ। मर्ने बेला कुशलपट्टि फर्काइदिए, कुशलपट्टि फर्काइदिने बित्तिकै कुशल पुण्यले फल दिन्छ। भगवानको पाला एक भिक्षु अरहन्त भए बाउ चाहिँ ब्याधा काम गर्ने, शिकार खेल्ने जङ्गलमा, कति सम्झाउँदा पनि लाग्दैन। छोरा अरहन्त ज्ञानमा पुगिसके भिक्षु भएर, बाउ चाहिँ सिकारी, सिकारी जङ्गलमा पशुहरू हत्या गरे, ल्याए बेचे खाए। छोराले कति सम्झाउँदा पनि केही भएन। आखिरी जब शिकार खेल्न सक्न छोडे, तागत कमजोर भएपछि अनि बल्ल अब त मर्ने अवस्थामा पनि पुगे, अब चाहिँ भएन, म पनि त्यहीँ बिहारमा गएर चिवर लाएर बस्नु पर्यो जब मर्ने अवस्थामा। अनि अब बुढेसकालमा चिवर लगाए, अनि अब उमेर छिपेको हुँदाखेरि अब छोरा सानै भिक्षुहरू हुँदाखेरि भनेको पनि त्यति साह्रो त्यसलाई गौरव राख्छन् त। अनि ध्यान बस्न त सिकाउँछन्, यसो ध्यान बस्छन्, उनले जीवनभर त शिकार खेलेको त्यही मात्रै देख्छन् झलझल्ती। त्यसो हुँदा हुँदै समाधि पनि राम्रो भएन, मर्ने अवस्थामा नरकको निर्मित देखे। कहाँको? नरकको निर्मित देखेर काल्लेर काल्लेर अब मलाई मारे भनेर आवाजै आएछ। छोराले त्यो आवाज सुन्दाखेरि यस्तो अभिज्ञानले हेर्दाखेरि त आफ्ना पिता भिक्षुले नरकको निर्मित देख्दैछन्। अनि उत्तिखेरै त्यहाँ फुल टिपेर ल्याउन भनेर चाहिँ अनि त्यहाँबाट भन्थे, यहाँ यो फुल भगवान्लाई अर्पण गर्ने हो, यता हेर्नुहोस् त, यहाँ मैले भनेको सुन्नुभएछ भन्दै कानै नेर गएर भन्दा भन्दै यो तपाईँकै हातले अर्पण गर्नुहोस्, खै यहाँ तपाईँ समाउनुहोस् त, यो मलाई दिनुहोस्, मैले अर्पण गरिदिन्छु भगवान्लाई। भगवान्लाई यसरी सम्झिनुहोस् त भनेर भगवान्का गुणहरू उहाँले त्यसरी भनिदिँदा भनिदिँदै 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 अघि देख्दै गरेको निर्मितबाट मनलाई तानिदिनु भयो। मनलाई के गरिदिनु भयो? तानिदिनु भयो। जब यता सुन्दै जाँदाखेरि यतापट्टिको मन फर्क्यो कि फर्केन? अहिले देखेको केले भन्दा यो मन जता तान्ने छ, जतापट्टि चिन्तन छ, जतापट्टि तान्ने छ, त्यही झलझलको देखिने त हो। हो त्यो झलझलकोलाई सट्टै उहाँले फर्काइदिनु भयो। जब फर्काइदिने बित्तिकै भगवान्का गुणहरू, यता भगवान्का गुणहरूको विषयमा भन्नुभयो, भगवान्लाई यसरी दान गर्नुहोस् भनेर तिनी विषय भन्दै जाँदाखेरि भगवान्पट्टि सट्टै मन फर्क्यो। फर्किने बित्तिकै भगवान्पट्टि फर्किने बित्तिकै मन पवित्र भयो, त्यही बेलामा प्रीति भयो। हो त्यो प्रीतिको प्रभावले फेरि जस्तै बिहोस जस्ता भए थिए देवलोकको निर्मित। कहाँको निर्मित? देवताका रथहरू पो आइरहेछन् अरे। चतुर महाराजका देवलोकले मेरो रथमा आउनुहोस्, त्रावत्रिंशका देवलोकले मेरो रथमा आउनुहोस्। अप्सराहरू माथि लुट गर्छन् अरे। अप्सराहरूले मेरो रथमा आउनुहोस् र मेरो रथमा आउनुहोस्। अनि त्यहाँबाट फेरि बडबडाएर बोलेछन्, हल्ला नगर न, नआत्याउन एकछिन भन्दा छोराले के भयो पिताजी? उहाँ तेरा सौते आमाहरू। मर्ने बेलामा अघि नरक देख्दै गरेका है, अहिले कहाँको निर्मित देखिसके? देवलोकको निर्मित। अनि त्यहाँबाट छोराले पनि तुषिता देवलोक बोधिसत्वहरू आर्यहरू धेरै हुने देवलोक तुषिता देवलोक हुँदाखेरि तुषिता देवलोकको रथ राम्रो छ नि छोराले। अनि मन तुषिता देवलोकतिर फर्केको थियो। अनि यता मृत्यु हुने बित्तिकै तुषिता देवलोक।
जीवनभर यता शिकार खेलेको त्यो पाप कर्मले फल दिने मौका पाएन, पायो त? फल दिने मौका पाएन। किन भन्दा मर्ने बेलामा कुशलले जग्गा पायो। अब देवलोक पुगेकालाई ती छोरा अरहन्त भइसकेका भिक्षुले देवलोकमै गएर धर्मदेशना गर्दै देवलोकमै ज्ञान प्राप्त गर्ने बनाउन सक्दैनन् त। अहिले पनि देवलोकमा पनि शासन छ। अहिलेका इन्द्र श्रोतापन्न ज्ञान पाइसकेका इन्द्र हुन्। चक्र प्रश्न सूत्रमा आउँछ। त्यसो भए मर्ने बेला यदि भगवानका श्रावकहरू छन् भने पनि भगवानका श्रावकहरूले पनि त्यो चित्तलाई जस्तै नरकको नराम्रो निर्मित देखेको नरकको निर्मितलाई फर्काइदिएर सुगतिमा पुर्याइदिन सक्छन्। श्रावकहरूसँग भेट भएर मरेको पनि त्यो मरण पनि राम्रो हो। के हो? अब ती भिक्षु त्यतिखेर अब विपश्यनाका कुरा गर्ने भने विपश्यनै नजानेका व्यक्ति विपश्यनाका कुरा गर्ने भने बुझ्न सक्दैन, नबुझेपछि तिनलाई त्यो विपश्यनाका कुराले चित्तबुद्ध हुँदैन। चित्तबुद्ध भएन भने सुगति जान दुःख हुन्छ। त्यसकारणले उहाँले विपश्यना अब बुझ्न नसक्ने हुँदाखेरि दानसम्म मात्रै बुझ्न सक्ने क्षमता छ त्यतिखेर, त्यही दानको विषयमा भनिदिएर सुगति पुर्याइदिनु भयो। यदि अब विपश्यना जानिसकेको बुझिसकेको विपश्यनाको बारेमा अब धेरै धर्म सुनेर शिक्षित भइसकेको व्यक्तिलाई हो भने चाहिँ दानको विषयमा भनिराख्नु पर्दैन। एकैचोटि खन्ध परमार्थलाई यसरी हेर्नुहोस् त, अनित्यलाई हेर्नुहोस् भन्दै हुन्छ। अनित्यलाई हेर्दै मऱ्यो भने त देवलोकमा साधारण देवता होइन, आर्य ज्ञान प्राप्त गरिसकेका देवता भएर पुग्छन् मर्ने बेलामा। अनि एक प्रकारको चाहिँ आफू आफूलाई धर्म मनन गरेर मर्ने व्यक्ति मर्ने अवस्थामा पुग्यो, अब चाहिँ अरू उपाय छैन, अब म अवश्य मर्छु भन्नेमा पुगिसकेपछि चाहिँ अब मर्छु भयो, मलाई केही पनि चाहिएन, अब यो परिवार, यो घर, यो सम्पत्ति म त्यतापट्टि सम्झेर मलाई केही कल्याण छैन, अब मर्ने अवस्थामा यही धर्मलाई मात्रै मनन गरेर मर्छु भनेर आफू आफूलाई विपश्यना ज्ञानले मनन गर्दै आफ्नो यो जो भइरहेको स्वभावलाई पराई जस्तो बनाएर असत्य बनाएर ज्ञानले हेर्दै मनन गर्दै मरेका व्यक्ति चाहिँ मर्ने बित्तिकै देवलोकमा आर्य ज्ञान प्राप्त गरेरै देवता हुन्छन्। फेरि कहिल्यै वापिस नआउने गरी उतै उतैबाट परिणिमा लिन सक्ने देवता भएर देवलोकमा उत्पत्ति हुन्छन्। र यिनी तिनटामा चाहिँ सबभन्दा राम्रो चाहिँ आफू आफूलाई मनन गरेर मर्न सक्ने चाहिँ सबभन्दा राम्रो। किन भन्दा अब भगवानसँग भेट त तपाईँ हाम्रो हुँदैन, भगवान परिणिमा हुनुभयो। अनि शिक्षित भइसकेका व्यक्तिसँग भेटेर मरिन्छ भन्न पनि सकिँदैन, कुन ठाउँमा मरिन्छ मरिन्छ। अब मर्ने बेला मान्छे कति धुइरहेका हुन्छन् उस्तै परे, कसैले यता तान्दिने, कसैले उता तान्दिने, कसैले लो है के गरिदिने, कसैले लो भजन गाइदिने भन्लान्, कसैले लो पानी हालिदिन पर्छ भन्लान्। अब कोही निर्मित देख्दा घ्यार घ्यार पनि त हुन्छ। यो प्रेतको निर्मित देख्यो भने पहिले यहाँ तिर्खा लागेर चाहिँ घ्यार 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 भएर पानी पानी गरेको हुन्छ। साँच्चै बिमारीलाई तिर्खा लाएर होइन, प्रेतको निर्मित देखेर त्यस्तो हुन्छ। कोही यहाँ घ्यार घ्यार भएर भएको थुक त निल्न सक्दैन, गएर जबरजस्ती पानी खनाइदिँदा यहीँ असर दिन्छ, असर दिन्छ र अप्ठ्यारो हुन्छ, दुःख हुन्छ। म मर्ने बेला पनि किन यसरी दुःख दिएका होलान् मलाई भएर चित्त त्यतापट्टि फर्क्यो भन्ने बित्तिकै दोष चित्त आसन्न कर्म भएर चार अपायको गति हुन्छ। अहिले भनेकोमा पानी नखिलाइदिनु भनेको होइन है, भरे कुरो बुझ्नु भएन भने पानी खिलाउन हुने रहेनछ भन्नु होला। अहिले भनेको बुझ्नु भएको छ होइन? योग्य खिलाउन योग्य छ छैन हेरेर मात्रै गर्नु। यहाँ निल्ने क्षमता नै छैन, जबरजस्ती कोच्याइदिएर पनि हुँदैन, हुन्छ त? जबरजस्ती कोच्याइदिएर पनि हुँदैन। यहाँ निल्न सक्ने नै छैन भने यहाँ घ्याक भयो, एक त खनाइदिँदाखेरि झन् अप्ठ्यारो भयो भने झनक्क रिस उठी जान्छ। मर्ने बेलामा रिस आसन्न कर्म भइदियो भने रिस सम्बन्धका अकुशल सबै आएर फलिदिन्छ, चार अपाय हो। बुझ्नुभयो? मर्ने बेलामा गएर छेउछेउमा गएर बिलाना गर्दै रुन थाल्दै भनेदेखि हेर त बिचराहरू रुन थाले, अब म नभउँदाखेरि यिनीहरू कसरी बस्लान् बिचराहरू भनेर मायामा तानिएको तानिएन, सिधै प्रेत, सिधै कता हो, प्रेततिर जान्छ। त्यसो हुँदाखेरि सज्जन व्यक्ति नजिकमा भएको चाहिँ राम्रो हो। तर सज्जन व्यक्ति नजिकमा हुन्छन् या हुँदैनन्, धर्म बुझेका व्यक्ति हुन्छन् या हुँदैनन्, कस्ता हुन्छन् हुन्छन् टुङ्गै छैन, छ त? कस्ता हुन्छन् हुन्छन् टुङ्गै छैन। अनि टुङ्गै नभएकोले गर्दाखेरि आफू आफूलाई धर्म बुझेर धर्म मनन गर्न सक्ने व्यक्ति हो भने जस्तै नै धुइरेर आउन्न, अब म मर्ने भए कतै तानिन हुन्न भनेर त्यही बेलामा अछट्टै बनाएर शरीरलाई मनन गरेर आफू विपश्यना ज्ञानले मनन गरेर हेर्न सकेर मर्यो भनेदेखि त्यो व्यक्ति अपाय कहिले पनि गिर्दैन, सुगति गएर उतै आर्य ज्ञान पाउँछ। त्यसो हुँदा धर्म बुझ्न चाहिँ धेरै जरुरत छ। धर्म बुझ्न त अब मर्ने बेला आखिरी आत्तेको व्यक्तिले त जे भेट्यो त्यसैमा तानिन्छ नि, तानिन त। जस्तै पानीमा डुबेको व्यक्ति पौडिन जान्दैन, पानीमा डुबिगयो भन्ने बित्तिकै हातले जे भेट्यो त्यसैलाई चाहिँ समाउँछ। हातले त्यो बेला गोही भेट्यो भने त्यही गोहीलाई समाउँछ। पानीमा डुबेर मरेका एउटा एउटा समातेर मरिरहेका हुन्छन् धेरै जसो। यदि तल जप्पै डुब्ने बित्तिकै एउटा जरो भेट्यो भने त्यही जरालाई बलियो गरेर समातिरहेको हुन्छ, जरो समाती समाती मरेको हुन्छ। त्यो जरो छोड्दै त बरु माथि उत्रिन्थ्यो नि, तापनि उसको त्यो धेरै आत्तेको उपादानले गर्दा समातेपछि छोड्दै छोड्दैन, बहुत बलियो समाउँछ। त्यस्तै मर्ने बेलाको व्यक्तिले निर्मित जे देखो त्यसैमा एकै बलियो गरे तानिन्छ, त्यसैमा तानिन्छ। अब म मर्ने भए भनेर आत्तेमा तान्यो भने त्यही आत्तेको आत्तै जान्छ, आत्तेको आत्तै जान्छ। डरले आत्तेर मऱ्यो भने मर्ने बित्तिकै क्षणिकमै ठिङठिङती हुन्छ, डरो हुन्छ। नआत्तिकन खुसीले मर्ने त झट्टै डरो हुँदैन, लुलो हुन्छ। लुला मुर्दा पनि छन् कि छैनन्? दरा मुर्दा पनि। त्यो दरा के हो भने आत्तिँदै कालिँदै मर्दाखेरि पहिले अब म मरे, अब बर्बाद भएँ, म गिरेँ भनेर नराम्रो निर्मित देखेर आत्तेर ठिङठिङ त्यो भएको। राम्रो निर्मितमा त आत्तिने छ त? आत्तेको चित्त र खुसी चित्त मिल्छ? आत्तेको चित्त पुरा दह्रो, चित्तै दह्रो हुन्छ ला भनेर, खुसी चित्त खुल्ला हुन्छ, खुल्ला हुन्छ, शान्ति बनाएको हुन्छ। त्यसो हुँदा मर्ने बेलामा धर्म बुझेको छैन भने कस्तो ठाउँमा मरिन्छ भने चाहिँ ढुङ्गै छैन। त्यसो हुँदा यिनी तिनटामा सबभन्दा योगीहरूलाई अहिले अपनाउन पर्ने चाहिँ नम्बर 3 को आफैले बुझेर आफैले मनन गरेर मर्नु सबभन्दा उत्तम मरण हो। र मृत्यु पश्चात अब हाम्रो लागि अरूले जेसुकै गरिदिउन्, राम्रो अब गर्दै पनि नगर्दै पनि आफ्नो लागि आफैले नै राम्रो गरेर गइएछ भने त ढुक्क भयो कि भएन? अब अरूले दिएको यदि साँच्चै नै राम्रो तरिकाले सङ्घहरू निमन्त्रण गरेर दान गर्लान्, दान गरेर आफूले लिन सक्ने भावमा रहेछ भने त साधुकार गरिएला, लिन नसक्ने भावमा रहेछ भने त्यो दान मिल्छ त? कसलाई मिल्छ त भन्दा जसले दान गर्यो उहाँलाई मात्रै मिल्छ। अब जस्तै आफूले स्वर्गीय व्यक्तिलाई उद्देश्य गरेर दान दियो उहाँलाई मिलेन भन्छ, आफ्नै हातमा आफूलाई त मिलिरहेकै हुन्छ। र विशेष गरी चाहिँ योगीहरू तपाईँ हामी पनि एक दिन अवश्य मरिन्छ, कुन दिन भन्ने थाहा नभएको मात्रै हो। मर्न त पक्को छ, तर मर्न पक्को भएको व्यक्तिले नमर्दै आफूले पहिलो सुरुको धर्मलाई गहिरो बुझाइ बलियो बुझाइ भएको छ भनेदेखि चाहिँ आखिरी अवस्थामा धर्म मनन गरेर मरेर चार अपायको ढोका चाहिँ तल्लो पनि बन्द गर्न सकिन्छ कि सकिन्न? सकिन्छ। यो पनि शासनभित्र मात्रै मौका छ। त्यसो हुँदाखेरि धर्म बुझ्न कोसिस गर्नुहोला भनेर योगीहरूलाई सबैलाई पनि यसरी सूचना गर्दै आज जो दान गर्ने दानीदाताहरूले अहिले स्वर्गीय उपासिका होमा मायालाई उद्देश्य राखेर दान गर्नुभएको छ र आफूले दान गरेको पुण्य स्वर्गीय उपासिका होमा मायालाई मिलोस् सर्वप्रथम। दोस्रोमा चाहिँ जो उहाँको नाममा यसरी दान गर्दैको पुण्यको प्रभावले आफूलाई यो दुःख संसारबाट छुटकारा हुन पाम र आफूतिर चाहिँ यो दुःख संसारबाट छुटकारा हुने चेतना राखेर चाहिँ सबैले तीनचोटि साधुकार गर्नुहोस्।